को हुन् सिग्मन्ड फ्रायड? सिग्मन्ड फ्रायड मनोविज्ञानका ज्ञाता हुन्, तर उनले मानव समाजलाई के योगदान पुर्याएका छन् र उनको योगदानले कसरी सबैको सोच, विचार, दृष्टिकोण परिवर्तन भयो भन्ने कुराको बोध गर्न सक्ने हो भने हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छौँ। सिग्मन्ड फ्रायडलाई मनोविश्लेषणका पिता मानिन्छ। फ्रायडको मनोविश्लेषणको सिद्धान्तलाई आजसम्म पनि वैज्ञानिक अनुसन्धानकर्ताले न त स्पष्ट पार्न न स्वीकार गर्न सकेका छन्। वैज्ञानिक आधार छैन, त्यही पनि जीवन भोग्दै जाँदा बुझ्दै जाँदा उनले दिएका धारणा वास्तविकतामा लागू हुने रहेछ भन्ने कुरा नकार्न सकिन्न। त्यसैले वैज्ञानिक रूपमा पुष्टि हुन नसके पनि करिब 2 शताब्दीदेखि मनोविज्ञानको पाठ्यक्रममा समावेश छ। यसको औचित्य ठूलो छ भन्ने स्वीकार गरी हामी मनोविश्लेषणको सिद्धान्त बुझ्दै बुझाउँदै आएका छौँ। सिग्मन्ड फ्रायडले मनोविज्ञानमा दिएको योगदान हाम्रो जीवनमा त्यसको प्रभाव ठूलो छ। हाम्रो बुद्धि 3 तहमा विभाजित छ। इड, यसले मनलाई खुसी आनन्दको औचित्यतर्फ मानवलाई लैजान्छ। यसमा हाम्रो बानी व्यवहार, स्मरण शक्ति, शारीरिक हावभाव, सृजनशीलता, कल्पना शक्ति पर्छ। इडको प्रयोग केही हदसम्म हाम्रो वशमा हुन्छ, केही हदसम्म हुँदैन। हामीलाई इडबारे सुन्दा दोधारे लाग्ला, तर यसको शक्ति प्रभाव निकै ठुलो र गहिरो हुन्छ। इगो, इगोलाई सरल रूपमा बुझ्नलाई हामीले दिन प्रतिदिन अनुभव गर्ने, सिर्जना गर्ने वास्तविकता इगो हो। यसमा हाम्रो 5 इन्द्रियको प्रयोग, हरेक दिन आउने 7000 बढी सोच विचार महसुस गर्न सकिने भावना पर्छ। इगोको प्रयोग हाम्रो बस काबुमा हुन्छ। हामीलाई इगोको भूमिका सुरुमा सरसर्ती पढ्दा ठुलो लाग्ला, तर यसको शक्ति प्रभाव थोरै हुन्छ। Super ego. Super ego मनले हाम्रो नैतिकता निर्धारण गर्छ। हाम्रो मूल्य मान्यताहरू, स्वाभाविक मानव गुण, हिँड्ने, बोल्ने, खाने, सुत्ने जस्ता सिकाइ, मस्तिष्कको कोड, रोग विरुद्ध प्रतिरक्षक अचेतनमा पर्छ। यसको प्रयोग हाम्रो वशमा छैन। यसको निर्धारण हाम्रो संस्कार हुर्काई बढाइले गर्ने हो र फ्रायडले चेतना नहुँदा धेरैजसो मानिसको जिन्दगी इडको गुलामी गर्दै बित्छ। क्षणिक आनन्द लालसाका लागि हामीलाई मनले डोहोऱ्याइरहन्छ भनेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् है।